यो हेर्नु न, यो चाहिँ त पिकअप भयो होइन, यो चाहिँ डेस्टिनेसन हेर्नु न के लेखेछ त्यहाँ। जस्तै होइन, तपाईँको नम्बर त राइडरसँग हुन्छ नि त, अनि पछि चाहिँ तपाईँलाई घरमा पुगेपछि यता म्यासेज स्यासेज गर्ने यता गरेछ र केही छैन होइन?
अँ। छैन। अँ।
कोही कोहीले गर्छ अरे क्या त्यस्तो। फर्स्ट टाइम मैले चाहिँ होइन कतिको राइड लिएर आएको थिएँ, 101 रुपियाँको राइड लिएर आएको, 101 नै पाएँ यार। नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। यो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज पनि न्यू डे न्यू भ्लग। आज हल्का टाइम ढिलो भयो यार केटा हो, 5:30 भएछ नि। भिडियो एडिट गर्दा गर्दा नभ्याएर के, नत्र भने म अघि नै निस्किन्थेँ 4:30 बजीतिर है। तर आज ढिलो भयो, माटोले एउटा राइड त लाग्यो है। यतै नजिक नजिक देखाएको छ लोकेसन चाहिँ, जानुपर्ने 8-9 किलोमिटर टाढा छ है। यतै हो कि होइन भन्ने कुरा हो यार, यतै अगाडि छ त। फर्स्ट राइड चाहिँ कम्प्लिट भयो होइन, सेकेन्ड राइड हान्न लागेको थियो कि यस्तो भयो कि पिकअप लोकेसन र जाने लोकेसन एउटै भयो कि तपाईँको डेस्टिनेसन के। अब पिकअप पनि एउटै होइन, जस्तै उठाउन जाने पनि अनि छोड्न जाने पनि एउटै भयो क्या। अनि फोन गरेको अब फोनमा बुझ्दै बुझ्दैन भन्छ यार, नम्बरमा अब देखाउँदै देखाउँदैन हाम्रोमा होइन। यस्तो झ्याउ हुन्छ नि यो बेलामा यार, के भन्ने मासला। अब एउटै लोकेसन छ होइन, त्यो अब गलत छ कि, अब त्यो उठाएन भने प्रो लेभल घट्छ है फेरि। यस्तो झ्याउ छ नि याङ्गो, के भन्ने मादर, याङ्गोको सिस्टम यस्तो झ्याउ छ कि मासला दिमाग खराब हुन्छ यार केटा हो यार। अब फोकटै मेरो पिकअप लोकेसन मात्रै खेर जाला जस्तो छ क्या। अब यत्रो टाढा टाढा भन्नाले लिन त आयो होइन, अब जानुपर्ने धेरै टाढा भयो त म जाँदैन नि, फेरि क्यान्सल गर्न पठाउने हो होइन। नजिक रहेछ भने चाहिँ चेन्ज गरेर मैले लान्छु, होइन भने चाहिँ क्यान्सल गरेर अर्को बुक गरिदिन्छु कि मैले।
हो।
कता जानुपर्ने हो?
हजुर।
जानुपर्ने कता हो?
उता।
कता?
कहाँ हानेछ पख्नु? यता पूर्णचण्डी हाने।
कता हो त्यो भनेको?
लगनखेल कुमारीपाटी।
कुमारीपाटी हो? लोकेसन कहाँ यहीँ राखेछ त अनि?
हजुर।
लोकेसन त यहीँ राखेछ त अनि?
यहीँ राखेको छ। तपाईँ हो त?
मै हो।
अनि
लोकेसन हेर्नु त एकचोटि। यो हेर्नु न, यो चाहिँ त पिकअप भयो होइन, यो चाहिँ डेस्टिनेसन हेर्नु न के लेखेछ त्यहाँ।
मैले उता भनेको छु त नि, यहीँ भएछ, मिस्टेक भएछ।
यहीँ भएर मिस्टेक भयो कि एउटै ठाउँमा हाल्यो क्या तपाईँले दुइटै लोकेसन।
क्यान्सल गरेर फेरि गरौँ त।
चेन्ज हान्नु न, अघि गर्नुभएको थियो नि त्यसरी गर्नु।
भयो।
यहीँनिर हो नि ठ्याक्कै होइन। साउन्ड आएको थिएन र?
अँ, अघि न कल गर्ने बेला एकछिनै साउन्डहरू आएकै थिएन।
कस्तो हो त यार, तपाईँले दुईचोटि थिच्नुपर्छ क्या त्यहाँ, त्यही भएर हो कि। नम्बर देखाउँदैन क्या तपाईँहरूको, नम्बरमा फोन गर्नु मिल्दैन नि त, त्यही भएर हो क्या।
हो र? अनि अरू राइडरहरूले त गर्नुहुन्थ्यो त।
होइन देखाउँदैन नि यसमा,
ए, देखाउनुहुन्छ, देखाउँछ।
देखाउँदैन।
अनि तपाईँहरूको नम्बर चाहिँ देखाउने?
उताबाट चाहिँ गर्छ होइन, हामीले चाहिँ गर्नु मिल्दैन क्या नम्बरमा, किनकि हामीले नम्बर फोन गऱ्यो भने अब फटा केटाहरूले फोन गरेर फेरि उ गर्छ भनेर के।
ए। ए।
फोन गरेछ र तपाईँलाई अहिलेसम्म कसैले?
हजुर।
तपाईँको नम्बर जस्तै कोही राइडरले फोन गरेर होइन, पछि फोन गरेछ कसैले तपाईँलाई?
अँ। हजुर।
जस्तै होइन, तपाईँको नम्बर त राइडरसँग हुन्छ नि त, अनि पछि चाहिँ तपाईँलाई घरमा पुगेपछि यता म्यासेज स्यासेज गर्ने यता गरेछ र केही छैन होइन?
अँ। छैन। अँ।
कोही कोहीले गर्छ अरे क्या त्यस्तो।
ए, त्यही भएर होला सायद।
फर्स्ट टाइम मैले चाहिँ होइन कतिको राइड लिएर आएको थिएँ, 101 रुपियाँको राइड लिएर आएको, 101 नै पाएँ यार। अचम्म भयो त आज त यार, फर्स्ट टाइम है जिन्दगीमा यार। अहिलेसम्म पठाउ गरेको थिएँ यस्तो भएको थिएन यार। पुरै यस्तो 1 रुपियाँ पनि लिएर हिँड्ने रहेछ यार पुरै होइन। 101 उठेको थियो, ठ्याक्कै 101 दिएर हिँड्थेँ दिदी त यार। कम्प्लिट गरिदिउँ, ठ्याक्कै 101 उठ्यो यार। अचम्म भयो यार, फर्स्ट टाइम केटा हो ल। 1 रुपियाँ चाहिँ कहाँ हाल्ने होला मैले? 1 रुपियाँलाई यतै राख्नुपर्छ क्या, यसरी झर्ला र यहाँ राख्छु यता यसरी, झर्दैन होला यति भयो यस्तो। कुनै कुनै ल्याङ ल्याङ गर्ने प्यासेन्जर पऱ्यो भने त 1 रुपियाँ दिनुपर्छ क्या।
त्यो दिदी त अचम्मको रहेछ यार, तर यार दिदीले त अचम्म गर्यो, तर फर्स्ट टाइम यार यत्रो वर्ष भयो गरेको होइन, 1-2 रुपियाँ त हाल छोडिदिन्छु है फेरि यार। मैले कतिसम्म छोडिदिन्छु भन्दाखेरि 2सम्म उठ्यो भने 2 रुपियाँ छोडिदिन्छु है, 2बाट माथि उठ्यो भने चाहिँ मैले 5 रुपियाँ लिन्छु के, किनकि मेरो हकले जित्छ क्या त्यो भनेको चाहिँ। 3 रुपियाँ उठ्यो भने चाहिँ होइन, अब 2 रुपियाँ त हो, त्यो चाहिँ मेरोले जित्ने भयो नि त। अब जस्तै 2 रुपियाँ उठ्यो भने चाहिँ अब होइन जाँठो 2 रुपियाँ मेरो फेरि अब 3 रुपियाँ घाटा लाग्छ त्यता होइन उसलाई फेरि, त्यही भएर चाहिँ मैले 2 रुपियाँ छोडिदिन्छु कि, त्यस्तो हुन्छ कि मेरोमा चाहिँ है। त्यही हो। तर यो दिदीले चाहिँ अचम्म गऱ्यो आज है, 1 रुपियाँ बढी दियो, हुन त नदिए पनि मैले छोडिदिन्थेँ होइन, त्यही पनि अब 101 नै टक्लक्कै लिएर आएर रहेछ कि, ल नि त भनेर लेखिदिएँ मैले पनि। अब कुनै कुनै किचकिच गर्ने प्यासेन्जर परिदिइहाल्यो भने यहाँबाट फ्याट्ट निकालेर दिन्छु है मैले। त्यही हो, आज चाहिँ राइड हान्न सक्दैन जस्तो छ केटा हो है। अहिले चाहिँ समय 7 बजेर 10 मिनट गएछ है। अब अझै कति राइड बाँकी छ भन्दा 8 राइड बाँकी छ कि, अझै भ्याउँछ कि भ्याउँदैन होला त। ठिक छ, यता यता हल्का उता जानु पऱ्यो कि जोन खतरा खालको लागेको रहेछ होइन। ठिक छ, जोनमा गएर अलिअलि राइड हानौँ नजिक नजिकको, अनि देखा जाला। ल कतापट्टि हो जाने चाहिँ?
त्यो धापासी यताबाट।
धापासी गिरल्यान्डतिर होइन?
हजुर।
गिरल्यान्डतिर होइन? गिरल्यान्ड। हजुर
बिचमा राख्दा आउँछ होला है यो।
के सामान हो यस्तो?
कपडा मात्रै हो।
कपडा मात्रै हो,
बिचमा आउँछ होला नि बस्दाखेरि राख्यो भने।
अट्छ होला। ल कता साइड हो जाने चाहिँ?
हजुर।
कतातिर अरे?
गइरहनु।
अँ कतापट्टि?
हजुर।
कतापट्टि हो जाने चाहिँ? सोह्रखुट्टे हो?
हजुर।
चोकमै हो र?
चोकमा त होइन,
ए भित्र पर्छ?
हिँड्नु पर्दैन, अलिकति मात्रै, अलिकति मात्रै हिँड्नु पर्छ।
हजुर हजुर। ए ल साथीभाइहरू, अहिले चाहिँ म यो ठमेलमा छु है। अहिले चाहिँ समय ठ्याक्कै 9 बजेर 2 मिनट गइसकेको छ है। त्यही हो यार, अहिलेसम्म राइड भन्नुपर्दा 10 राइड पुगिसकेको छ होइन। यो चाहिँ रुमतिरको मैले हाने अलि टाढाको दियो कि माटोक्ने यार, योसँग 11 राइड हुन्छ, अझै एउटा बाँकी रहने भयो कि राइड यार। मिस्टेक गरेँ जस्तो लाग्यो नि त्यसमा त मैले यार। अझै एक राइड चाहिँ यतै छोटो छोटो हानेर चाहिँ अनि रुमको चाहिँ लाउनु पर्ने रहेछ यार। बर्बाद भयो यार साथीभाइहरू, ठमेलतिर रमाइलो हेर्न नआएको धेरै भइसक्यो यार। ल अहिले चाहिँ ठ्याक्कै 9:30 हुन लागेको छ होइन। मेरो चाहिँ एउटा मात्रै बाँकी रह्यो कि राइड यार। अब खोलौँ भने टाढाको बदला भने टेन्सन, नखोलौँ भने माटोक्ने कसलाई बजाउनु पठाउने भइसक्यो यार। यहाँ त एउटा राइड मैले फोकटै लिएर आयो यता यार, नत्र भने त माटो उतै उतै हान्नुपर्ने यार। नजिकको एउटा राइड अनि बल्ल चाहिँ गर्नुपर्ने हो क्या। तनाव भयो त यार, खोल्ने कि के गर्ने भयो यार। टाढाको बज्यो भने तनाव हुन्छ भनेर हो खासमा चाहिँ है। एक राइडको लागि यार कहाँ पुग्ने हो र भनेर हो खास। न रुम यतै यतै हो क्या त्यहीँ हेर के। अब यताको बजायो ए बजेन भने तनाव हुन्छ, फेरि टाढाको बज्यो भने प्रो लेभल घट्ने काम हो, के गर्ने होला त यार। अनि आज क्यास कमाइ चाहिँ हल्का अलि बढी भएको छ है। क्यास कमाइ 977 भएको छ भने चाहिँ होइन, अझ एक राइड हान्यो भने त हजारै कट्छ के। तर एक राइड हान्न गाह्रो पऱ्यो नि यार यहाँ। टोक्ने यार, उहाँ लत्तै टाढाको बज्यो नि भनेर हो के अरे। खोलौँ न एकचोटि कहाँको बज्दो रहेछ है। टाढाको बज्यो भने जाँदैन म, नजिकको बज्यो भने चाहिँ जान्छु है। अब यतातिर बज्ने भनेको फेक राइड मात्रै हो, सबले फेक राइड हान्दै दौडिँदै गर्छ कि यहाँनिर। यत्रो माटो फोकटै खोलेछ यार, 11 किलोमिटर बदिन्छ यार, कहाँ हुन्छ त अब, हुँदैन यसरी त। नजिकको बदला भन्ने आश छैन यहाँबाट, अफै गरिदिन्छु यार। अहिले एउटा राइड त बजाउनै पर्छ जताबाट भयो नि। एक राइड हान्नको लागि म उहाँ के अरे बालुवाखानीदेखि यहाँ माटो मित्र पार्क आइसकेँ है, बज्दैन यार। म जानुपर्ने फेरि त्यतै हो के। फेक राइड हानौँ कि जस्तो लाग्थ्यो, फेरि हुन चाहिँ यत्रो फेक राइड हाने छैन, फेरि लत्तै बोनस जाला भनेर मैले नहानेको खै त यार। फोक्कटै 3 किलोमिटरभन्दा बढी आइसक्यो त, माटो बद्दै बद्दैन त यार रुमतिरको त यार। के गर्ने होला यार, तनाव भयो त म्या। अघि एक हानेर रुम हिँडिदिनु पर्ने रहेछ म्या टोक्ने यार। फेक राइड नहान्नु खोज्दाखेरि बिग्रियो यहाँ त, फोकटै मेरो 3-4 किलोमिटर खेर गयो कि। कहाँ गएर बस्ने होला, कसरी पाउने होला, एउटा राइड भइरहेको छ यार, एक राइडले अड्काइदिन्छ यसरी यार। फाइनली लास्ट राइड लाग्यो केटा हो, कालो पुलमा आउनुपर्ने रहेछ राइड लाग्नको लागि यार। कालो पुल आएर भयो भने एउटा राइड त लिएरै जाने भयो भने 5 किलोमिटरभन्दा 6 किलोमिटर यता आएर बल्ल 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 राइड यार माटोक्ने थत्तेरिका। अब जेन्युन राइड हो कि फेक राइड हो भन्ने कुरा हो कि हो। आउन त आइयो लिनलाई 1 किलोमिटर टाढा है, अझै कालो पुलबाट। सिक्ने मान्छे छ कि छैन, गएर क्यान्सल हान्ने हो कि भन्नुपर्ने के, यस्तो समस्या छ कि यार। म जाने निरै रहेछ लगभग यो मान्छे जाने है। ल लास्ट राइड पनि कम्प्लिट भइसकेको छ है। मेरो चाहिँ आज 1000 कटाउने टार्गेट थियो है, 1000 त कटाएँ मैले क्यासमा। अनि चाहिँ बोनस भन्नुपर्दा 680 आयो कि। 12 ट्रिप हाने होइन, 12 ट्रिपमा चाहिँ कति कमाइ भयो भन्दाखेरि 6 र 1600 1700 भएछ है। 1700 कमाइ गरियो। म चाहिँ 5:30 बजेतिर निस्केको थिएँ कि हो, 5:30 बजे भनेपछि अहिले ठ्याक्कै 10 बजे है। 5:30 भनेपछि कति घन्टा लाग्यो त, 4.5 घन्टा लाग्यो 12 ट्रिप हान्न होइन। त्यही हो, एउटा चाहिँ लामो राइड हाने नत्र अघि नै भ्याइन्थ्यो। 8 किलोमिटरको राइड हाने कि एउटा, त्यही भएर चाहिँ मा टोक्ने टाइम लाग्यो, नत्र भने मैले 9:30 बजे भ्याउनु थिएँ ठ्याक्कै 4 घन्टामा। लामो राइड त हान्नै हुँदैन कि, हान्ने भनेको छोटो छोटो झ्याम कहाँ झ्याम पाउँदासम्म, नपाए बरु घटे घट्छ भन्ने हो। प्रो लेभल मेरो घट्यो नि त, 32मा झऱ्यो फेरि है, 40 कटाइसकेको थिएँ मैले अघि न, स्किप हान्दा हान्दा सब घट्यो यार। ल गाइजहरू है, अर्को भ्लगमा चाहिँ भेटौँला फेरि।